सुभाष कथा मनको तरङ्ग आवाजबाट। म रोहित, काठमाडौँको भिडभाड र धुलोमा हुर्किएको एउटा साधारण मध्यमवर्गीय ब्राह्मण परिवारको छोरा। तर मेरो संसारलाई असाधारण बनाउने नाम थियो प्रिया। इन्द्रचोकको साँगुरो गल्लीभित्र उभिएको पुरानो नेवारी घरको कौसीमा फुल्ने सुकोमल लालीगुराँस। हाम्रो भेट क्याम्पसको पहिलो दिनमै भएको थियो। चौरभरि छरिएका सयौं अनुहार बीच पनि उनको आँखाको चमकले मलाई तानेको थियो। उनको अनुहारमा सधैँ बग्ने त्यो स्निग्ध मुस्कान, कालो रेशमी कपालको झर्ना अनि आँखामा लुकेको अद्भुत चमक, यी सबैले उनीलाई भिडभन्दा फरक बनाइरहेको थियो। जब उनले पहिलोपटक मुख खोलेर केही शब्द उच्चारण गरिन्, त्यो मलाई सङ्गीतको मिठो झन्कार झैँ लाग्यो। उनको समग्र व्यक्तित्वले मलाई अज्ञात तर गहिरो आकर्षणतर्फ निरन्तर तानिरह्यो। बिस्तारै हामी हाई हेलो हुँदै हल्का मुस्कानमा पुग्यौँ। समय बित्दै जाँदा ती मुस्कानहरू संवाद बने, संवादहरू हाँसोमा बदलिए अनि हाँसो भावनामा, अनि हामी साथी भयौँ, अझै भनौँ बेस्ट फ्रेन्ड। क्याम्पसको क्यान्टिनमा हामी प्राय सँगै बस्ने गर्थ्यौँ। मनले एकअर्काको साथ खोज्थ्यो, कफी त्यसको लागि बहाना बनिदिन्थ्यो। कलेज सकिएपछि हामी बागबजारको साँगुरो गल्लीभित्र लुकेको एउटा सानो चिया पसलतिर हिँड्थ्यौँ। त्यहाँका पुराना कुर्सी, भित्तामा टाँसिएका पोस्टरहरू अनि चियाको प्यालाबाट निस्कँदै हावामा बिलाउँदै गरेको बाफ, यी सबै हाम्रो भेटघाटका साक्षी थिए। हामी घन्टौँसम्म बस्थ्यौँ। यो कुरा घाम डाँडाबाट खसेर अँध्यारिन थालेपछि मात्रै थाहा हुन्थ्यो। कहिलेकाहीँ त लाग्थ्यो समयले विश्राम गरिदिए पनि हुन्थ्यो, हाम्रा कुराहरू सकिएकै छैनन्। तर हाम्रा कुराहरूको कहिल्यै सकिने छाँटकाँट पनि थिएन। कहिले शान्ति वाटिकाको शान्त वातावरणमा सँगै शान्तिको सास फेर्थ्यौँ त कहिले रत्नपार्कको मैदानमा झुम्मेका जोडीहरू हेर्दै, अनि कहिले स्वयम्भूको डाँडामा जहाँ उपत्यकाको उज्याला बत्तीहरू रातको काखमा तारामण्डल झैँ झिलिमिली गर्थे। हामी दुई मात्र संसारका यात्रु जस्तो लाग्थ्यो। सहर विशाल थियो, तर त्यो क्षण संसार केवल हामी दुईमै सीमित भए जस्तो लाग्थ्यो। मैले महसुस गर्न थालेँ, उनी मात्र साथी होइनन्, उनी त्यो व्यक्ति थिइन् जससँग म जीवनका हरेक उतार चढाव बाँड्न सक्थेँ। सानो निर्णयदेखि ठुलो मोडसम्म उनको विचार मेरो बाटोको दिशानिर्देश गर्थ्यो। जब म कमजोर पर्थेँ, उनी मेरो लागि बल बन्थिन्। उनी मेरा हरेक योजनाको लागि प्रेरणाको स्रोत थिइन्। बिस्तारै बिस्तारै हाम्रो मैत्रीको बिरुवा प्रेमको वृक्षमा बदलियो। हामी एक अर्काको लागि पवन जस्तै थियौँ। पवन जसलाई देखिँदैन तर बाँच्नका लागि अपरिहार्य हुन्छ। प्रियालाई मनपर्ने हरेक सानो कुरामा मैले आफ्नो खुसी पाउँथेँ। कहिलेकाहीँ उनलाई मनपर्ने लुगा हेर्न म असनका गल्ली गल्लीमा एक्लै भौतारिन्थेँ। उनको अनुहारमा देखिने सन्तुष्टिको सानो मुस्कानको लागि मात्रै। एक साँझ हामी सँगै बौद्धनाथ स्तूपाको परिक्रमा गर्दै थियौँ। आकाशमा पूर्ण जुन चम्किरहेको थियो। स्तूपाको गजुरबाट निस्किने स्वर्णिम आभाले सम्पूर्ण वातावरणलाई शान्त अनि पवित्र बनाएको थियो। प्रियाले मेरो हात कसिलो गरी समातेर भनिन्, रोहित, तिमी सधैँ मेरो साथमा रहन्छौ नि? जीवनमा जस्तोसुकै उतार चढाव आए पनि तिमीले कहिल्यै पनि मेरो साथ छोड्दैनौ नि? मैले उनको हात अझै कसिलो गरी समातेर उनको आँखामा हेर्दै भने, यस्तो कुरा नगर न प्रिया, तिमी जहाँ हुन्छौ म त्यहीँ हुन्छु। म त तिमी बाहेकको संसार त कल्पना पनि गर्न सक्दिनँ। म त मेरो अन्तिम सास रहन्जेलसम्म बस तिम्रै लागि हुन्छु अनि तिमीसँगै हुन्छु। कलेजमा त सबैको समर्थन थियो हामीप्रति। सुन्दर जोडीको उपाधि पाइन्थ्यो साथीहरूबाट। तर उनको नेवारी परिवार अनि मेरो ब्राह्मण परिवार कतैबाट पनि हामीलाई समर्थन थिएन। अभिभावकहरूको विचार बुझ्न घरमा प्रस्ताव राख्नु पनि हामीलाई उचित लागेन, किनकि हामी दुवैलाई एक अर्काको परिवार अनि परिवारमा हुर्किएको परम्पराबारे राम्रैसँग थाहा थियो। तर हाम्रो प्रेम गहिरो मात्रै होइन, विवेकशील थियो। हामीले योजना बनायौँ, एकअर्कालाई साथ अनि प्रेरणा दिँदै प्रोफेसनल करियर मजबुत बनाउने अनि आत्मनिर्भर बनेर मात्र विवाह बन्धनमा बाँधिने। साँचो प्रेमको ऊर्जा सायद यस्तै शक्तिशाली हुन्छ। कलेज सकिएपछि भाग्यले पनि साथ दियो। दुवैले राम्रो जागिर पायौँ। मैले एउटा मल्टिनेसनल कम्पनीमा अनि प्रियाले एउटा प्रतिष्ठित ब्याङ्कमा काम गर्न थालिन्। व्यस्त जीवनशैलीका बावजुद पनि हाम्रो प्रेम अझै झाँगिँदै गयो। हरेक साँझ हामी भेटेर दिनभरका कुरा साटासाट गर्थ्यौँ। कहिले नयाँ बानेश्वरको व्यस्त चोकमा हात समाएर हिँड्थ्यौँ त कहिले ठमेलका शान्त गल्लीहरूमा लुसुक्क पस्थ्यौँ। अब हामीसँग हिम्मत थियो परिवारसँग कुरा राख्ने। हामीले योजना बनायौँ, परिवारको समर्थन नपाए पनि हामी एक अर्काको बन्ने। तर समर्थन दुवै परिवारबाट थिएन, जुन कुरा हामीलाई पहिले नै थाहा थियो। समर्थनको नाममा हामीले कल्पना गरे भन्दा पनि बढी विरोध परिवारको तर्फबाट थियो। हामीले बिहे गरेर केही समयको लागि घर परिवारभन्दा अलग्गै बस्ने निर्णय गर्यौँ। हामीले तय गरेको बिहेको समय आउन मात्र 3 महिना बाँकी थियो। सायद नियतिलाई हाम्रो प्रेम यति सहजै स्वीकार्य थिएन। सायद हाम्रो प्रेमको कठोर परीक्षा थियो हाम्रो सामु। जिन्दगीको एउटा कटु यथार्थले सायद हामीलाई केही सिकाउन बाँकी थियो। त्यो दिन आकाश आफैले दुःखको सङ्केत गरे झैँ देखिन्थ्यो। कालो बादलले काठमाडौँलाई पुरै ढाकेको थियो। लाग्थ्यो पृथ्वी र आकाशबीच कुनै अस्वस्थ संवाद भइरहेको थियो। घाम डाँडामुनि नअस्ताउँदै सहर असामान्य अन्धकारले घेरिएको थियो। साँझको ठिक 6 बजेको थियो। त्यो बेला प्रिया ब्याङ्कको काम सकेर फर्किने समय थियो। उनले दिउँसै फोनमा भनेकी थिइन्, आज बेलुका कोटेश्वरतिर भेटौँला भनेर। त्यो एक वाक्यले मात्र मेरो दिन उज्यालो बनाएको थियो। तर नियतिको लेखाइ सधैँ मान्छेको चाहना जस्तो नहुने रहेछ। एकैछिनमा सडक दुर्घटनाको खबर आयो। सडक दुर्घटनामा परेको। मेरो शरीरभरि बिजुली दौडे जस्तो भयो। खुट्टा भारी भए, हृदय अस्वाभाविक गतिमा धड्किन थाल्यो। म जसरी सकिन्छ दौडेर अस्पताल पुगेँ। अस्पतालको सेतो भित्ताभित्र पस्ने बित्तिकै एउटा अनौठो चिसोपनले मेरो आत्मालाई चिच्याइदियो। त्यहाँको गन्ध, औषधिको तेज बास्ना, स्ट्रेचरको आवाज र रोइरहेका आफन्तहरू, यी सबैले मलाई झनै कठिन बनाइरहेका थिए। प्रियाको बाबा र मम्मी रोइरहेको अगाडि डाक्टर आए। उनको मुहारमा देखिएको मलिनता अनि बोलीको भारीपनले नै आधा कुरा भनिसकेको थियो।
उहाँको मेरुदण्डमा गम्भीर चोट लागेको छ। हामीले सकेको सबै गरिरहेका छौँ, तर उहाँ अब कहिल्यै हिँड्न सक्नुहुन्न। म तत्कालै शून्यतामा पुगेँ। मेरा कानहरूले आफ्नै धड्कन सुन्न थाले। त्यो वाक्यले मेरो कानमा मात्र होइन, सम्पूर्ण जीवनमा नै हथौडाले ठोके जस्तो बजारेको अनुभव भयो मलाई। मेरो आँखा अगाडि प्रियाको प्रत्येक छवि बग्न थाल्यो। क्याम्पसमा हिँड्दा उनको मृगको चाल, बाटोमा हात समाएर सँगै हिँडेका पाइलाहरू, स्वयम्भूको उकालो चढ्दा स्वाँ स्वाँ गर्दै मलाई समेत उछिन्न खोज्ने त्यो ऊर्जा, यी सबै एकैपटक मेरो आत्माभित्र चिच्याउँदै थिए। मैले कहिल्यै पनि सोचेको थिइनँ यस्तो दिन पनि मेरो जीवनमा आउला भनेर। प्रिया, जसलाई म सदैव उज्यालोसँग, हाँसो अनि गतिसँग जोड्थेँ, आज नियतिले उनको पाइलाबाटै गति खोसिदिएको थियो। 3 दिनपछि प्रियालाई होस आयो। जब उनले वास्तविकता थाहा पाइन्, उनका आँखामा आँसुका धारा रोकिएनन्। उनले मलाई मलिन स्वरमा भनिन्, रोहित, म तिम्रो जीवनमा बोझ बन्न चाहन्न। म अब कहिल्यै उठ्न सक्दिनँ, हिँड्न पनि सक्दिनँ। तिमी आफ्नो बाटो लाग रोहित, मलाई बिर्सिदेऊ। मेरो यो अपाङ्गता तिम्रो भविष्यको लागि बाधक बन्नेछ रोहित। उनको आवाजमा गहिरो पीडा र निराशा स्पष्ट झल्किन्थ्यो। मलाई लाग्यो मेरो मुटु टुक्रा टुक्रा भयो। त्यो पीडा थेग्ने सामर्थ्य नै थिएन मसँग। तर मैले हार मानिनँ। मैले उनको हात समातेर उनको आँखामा सिधा हेरेर भने, प्रिया, यस्तो कुरा नगर। तिमी मेरो लागि कहिल्यै पनि बोझ हुने छैनौ। तिमी मेरो जीवनको उज्यालो हौ प्रिया। तिम्रो मुस्कानले मलाई शक्ति दिन्छ। तिमीले मलाई जिन्दगी जिउन सिकायौ, प्रेमको वास्तविक अर्थ बुझायौ। तिमी हिँड्न नसके पनि म तिम्रो खुट्टा बन्नेछु। तिमी उठ्न नसके पनि म तिम्रो सहारा बन्नेछु। हाम्रो प्रेम शरीरमा होइन, आत्मामा छ। मेरो बोलीमा दृढता थियो, जसले सायद उनलाई केही हदसम्म भए पनि सान्त्वना दियो। अस्पतालका दौडधुपहरू, थेरापीका सत्रहरू अनि उनलाई मानसिक रूपमा बलियो बनाउने मेरो हर सम्भव प्रयास। सुरुका दिनहरू निकै कठिन थिए। प्रिया कहिलेकाहीँ निराश हुन्थिन्, आत्तिएको स्वरमा चिच्याउँथिन्, जिन्दगीबाट हार मानेको कुरा गर्थिन्। तर मैले कहिल्यै हिम्मत हारिनँ। हरेक रात उनलाई अस्पतालको झ्यालबाट टिमटिमाउँदा तारा देखाउँदै पुराना सपनाहरू सुनाउँथेँ। हामीले कसरी सँगै संसार घुम्ने योजना बनाएका थियौँ, कसरी एउटा सानो घर बनाएर भविष्यमा बस्नेछौँ, यी सबै कुरा मैले प्रियालाई सुनाउँदै म मुस्कुराउँथेँ। म उनलाई खुसी बनाउने हर सम्भव कोसिस गर्थेँ। मैले उनलाई फेरि मुस्कुराउन सिकाएँ, सानातिना खुसीहरूमा रमाउन सिकाएँ। अस्पतालको लामो बसाइमा प्रियाका बाबा मम्मीले पनि बुझिसक्नु भएको थियो मेरो लागि प्रिया र प्रियाको लागि मेरो आवश्यकता। मैले प्रियाको बाबा आमालाई राम्रोसँग बुझाएँ पनि हाम्रो प्रेमको गहिराई अनि बिहे गर्ने योजना। त्यसपछि मैले प्रियाको सिउँदोमा सिन्दुर भरेर सदा सदाको लागि आफ्नो बनाएँ।
जिन्दगी सधैँ योजना बनाए जस्तो नहुने रहेछ। मैले योजना बनाउनै छोडिदिएँ। एउटा छुट्टै फ्ल्याट लिएर प्रिया र म बस्न थाल्यौँ। मैले आफ्नो जागिर छोडेँ, किनकि प्रियालाई मेरो पूर्ण समयको आवश्यकता थियो। हामीले एउटा सानो व्यवसाय सुरु गऱ्यौँ, जहाँ प्रियाले घरबाटै चित्रकला बनाउन थालिन्। उनका चित्रहरूमा जीवनको नयाँ रङ देखिन थाल्यो, पीडा र धैर्यताको अद्भुत मिश्रण। मैले उनका चित्रहरूलाई सामाजिक सञ्जाल र स्थानीय कला प्रदर्शनी मार्फत बजारसम्म पुर्याउने काम गरेँ। बिस्तारै उनको कला लोकप्रिय हुन थाल्यो अनि हाम्रो व्यवसाय पनि फस्टाउँदै जान थाल्यो। मानिसहरू प्रियाको कलामा उनको जीवनको सङ्घर्ष र प्रेमको गहिराई देख्न थाले। आज प्रिया हिँड्न त सक्दिनन्, व्हिलचेयर उनको जीवनको अभिन्न अङ्ग बनेको छ, तर उनको आत्मा पहिलेभन्दा अझ बलियो भएको छ। उनी मेरो लागि प्रेरणाकी मजबुत स्रोत हुन्। उनले मलाई सिकाएकी छन् कि प्रेम भनेको शारीरिक आकर्षण मात्र होइन, यो त आत्माको सम्बन्ध हो, धैर्यता हो अनि अटुट विश्वास हो। आज हाम्रो बिहेको 8औं वार्षिक उत्सवको दिन। प्रिया व्हिलचेयरमा छिन्, तर उनको अनुहारमा पहिलेको भन्दा धेरै चमक छ। आँखामा प्रेमको असीम ज्योति छ, जुन मेरो जीवनको सबैभन्दा ठुलो खुसी हो। उनले मेरो हात समातेर बिस्तारै भनिन्, रोहित, तिमी मेरो जीवनमा नभएको भए। मैले उनको हात कसिलो गरी समातेर भने, प्रिया, म त जीवनमा साह्रै खुसी छु तिमी जस्तो जीवन साथी पाएर। अनि तिमीबाट टाढा हुने त म कल्पना पनि गर्न सक्दिनँ। हर क्षण म तिम्रै साथमा हुनेछु, अन्तिम क्षणसम्म। हाम्रो प्रेम अमर छ, यसैले त हामी हरेक चुनौतीहरूलाई जित्न सक्छौँ। प्रिय मित्रहरू, आज रोहित र प्रियाको कथा सुन्दा हामीले के बुझ्यौँ? प्रेम केवल फुल र उपहारमा मात्र सीमित छैन। यो त जीवनको हरेक कठिन मोडमा एक अर्काको लागि उभिने सहारा हो। प्रेम त अँध्यारोमा उज्यालो दिने ज्योति हो, निराशामा आशा जगाउने प्रेरणा हो। जीवनमा अप्रत्याशित घटनाहरू घट्न सक्छन्, जसले हाम्रो धेरैजसो सपना र योजनाहरूलाई एकै झट्कामा ध्वस्त पारिदिन सक्छ। तर त्यस्ता चुनौतीहरूले नै सच्चा प्रेमको गहिराई मापन गर्छन्। कतिपय अवस्थामा हामी सानातिना कुरामा झगडा गर्छौँ, सम्बन्ध तोड्छौँ, तर रोहित र प्रियाको कथाले हामीलाई सम्झाउँछ, हरेक सम्बन्ध अमूल्य हुन्छ। यसलाई जोगाउनका लागि धैर्य र प्रतिबद्धता चाहिन्छ। आजबाट हामी प्रण गरौँ कि हामी पनि हाम्रो प्रेमलाई अटुट र अदम्य बनाउनेछौँ। जीवनमा जतिसुकै कठिनाइ आओस्, आफ्ना प्रियजनको साथ कहिल्यै नछोडौँ। माया दिउँ, विश्वास गरौँ र सधैँ एक अर्काको सहारा बनौँ, किनकि अन्ततः जीवनमा प्रेमभन्दा ठुलो कुनै सम्पत्ति छैन र सच्चा प्रेमले नै असम्भवलाई पनि सम्भव बनाउन सक्छ। यो कथाले तपाईँको हृदयमा प्रेमको नयाँ बीज रोपोस् र तपाईँको आफ्नो सम्बन्धलाई अझ कसिलो बनाउन प्रेरित गरोस्, यही कामना गर्दछु। कथा मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को कथामा छिट्टै भेटिनेछौँ। नमस्कार।